क्षितिजमा सेताम्य हिमाल, फेदमा स्वर्गकी अप्सरा अर्थात् रारा। ताल किनार दुलही झैँ सिँगारिएको थियो। ठाउँ ठाउँमा पाहुनाका लागि स्वागतद्वार निर्माण गरिएका थिए। बासका लागि निलो ताल वरिपरि रङ्गी चङ्गी टेन्ट गाडिएका थिए। सफा र चिटिक्क पारिएको बाटो र बस्ती हुँदै मानिसहरू उक्लिरहेका थिए राराको एक झल्को पाउन। पुरानो वर्ष अर्थात् 2074 को विदाई र नयाँ वर्ष 2075 को स्वागतको सङ्घारमा थिए मुगेली। उनीहरूका लागि नयाँ वर्षको पहिलो दिन ऐतिहासिक साबित हुँदै थियो। कर्णालीको समृद्धिको आधार पर्यटनको विकास र पूर्वाधार भन्ने मूल नाराका साथ जब पर्यटन वर्षको शुभारम्भ गरियो, ताल किनारमा भेला भएका हजारौं स्थानीय बासिन्दाले ताली बजाएर त्यसको अनुमोदन गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली रारा पर्यटन वर्ष 2075 वाचन गरेर समुद्घाटन गरे। प्रधानमन्त्री ओलीले राराबाटै देशवासीका नाममा सम्बोधन गर्दै समृद्धिको बिगुल फुके। यसले स्वयं रारा र सिङ्गो कर्णाली प्रदेशका बासिन्दालाई निकै उत्साहित र आशावादी बनाइदिएको छ। कर्णाली प्रदेश सरकारको अगुवाईमा आयोजित पर्यटन वर्षको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले कर्णालीका पर्यटकीय स्थलको विकासका लागि केन्द्र सरकारले दिल खोलेर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कर्णालीको पर्यटन विकासमा प्रदेश सरकारसँग हातेमालो गर्ने अभिव्यक्तिको स्थानीय बासिन्दाले स्वागत मात्र गरेनन्, यो अभियानलाई जनअनुमोदित नै गरिदिएका छन्। कर्णाली प्रदेश सरकारले आयोजना गरेको पर्यटन वर्षको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले नानीहरूका लागि गतिला विद्यालय र त्यहाँसम्म पुग्न भरपर्दा बाटा र पुल नभएको तथा सुत्केरी बेथाले च्यापेका आमाहरूलाई बचाउन पर्याप्त मानवीय र भौतिक संसाधन अभाव रहेको बताएका छन्।
यस ठाउँमा विकासका धेरै सम्भावना छन् र म सरकारको तर्फबाट भन्न चाहन्छु, रारा ताललाई, यस रारा तालको सुन्दरतालाई कायम राखिनेछ। रारा तालको सुन्दरता, यसको स्वच्छता, यसको पवित्रता कायम राखिनेछ र यसको किनारमा अझ सुन्दर बाटो र संरक्षणको व्यवस्था गरिनेछ। यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा, अझ आकर्षक गन्तव्यको रूपमा विकास गर्नेतर्फ सरकारको ध्यान जान्छ। हामीले भनिदिनुपर्छ देशभरिका युवाहरूलाई, छायानाथ हेर्ने हो भने बैसैमा जाऊ, पछि भ्याइँदैन। अरू कति मन्दिर त पछि पनि हेरे हुन्छ, तर छायानाथ पछि हेरे हुँदैन, अहिले हेर्नुपर्छ। कर्णाली प्रदेश झारपात पनि औषधि छ, नचिनेर झारपात भएको, चिन्यो भने औषधि छ। हामीले पशुपालनलाई विकास गर्न सक्छौँ। यहाँको चौरीको दुध, यहाँको चौरीको छुर्पी अथवा यहाँको चौरीको चिज हामीले बाहिर पठायौँ भने अरू दुधहरूभन्दा धेरै गुणा बढी त्यसले मूल्य पाउन सक्छ। विद्वानहरूको भूमि, पुण्यभूमि, देवभूमि भनेर चिनिने यो ठाउँ केही वर्ष, केही शताब्दी हामी पछाडि पऱ्यौँ। अब समय आएको छ, हामी बाटाहरू बनाउँछौँ, नाकाहरू खोल्छौँ। हुम्ला जिल्ला जोड्न बाँकी छ। हुम्ला जिल्लालाई सकेसम्म छिटै मोटर बाटोले हामी जोड्छौँ, कर्णाली करिडोर बनाउँछौँ, हामी त्यस बाटोबाट जोड्छौँ। यसमा अब विलम्ब गर्न सकिँदैन। कतिपय ठाउँमा केबल कारदेखि लिएर अरू कुराहरूका व्यवस्था गर्न सकिन्छ। कहिले हाम्रा पेट्रोल खानीहरू छन्, ती पेट्रोल खानी जस्तो दैलेखमा पेट्रोल खानी छ हामीसँग, त्यसको उपभोग गर्न सक्छौँ हामी। कर्णालीलाई पहिलो अर्ग्यानिक प्रदेशको रूपमा विकास गर्न सक्छौँ। सिमीकोटको बाटो अलिकति मात्रै खोल्न बाँकी छ, त्यसलाई छिटै हामी खोल्छौँ। यस विकासलाई अब यति बिस्तारो हिसाबले होइन, तीव्र गतिले अगाडि बढाउन आवश्यक छ। हामी सबै यस काममा लागौँ। म तपाईँहरूको यस उपस्थितिलाई एउटा नयाँ जागरणको रूपमा, एउटा नयाँ सङ्कल्पको रूपमा, यस प्रदेशलाई उठाउने अठोटको रूपमा मैले बुझेको छु र त्यस रूपमा लिन चाहन्छु।
प्रधानमन्त्री आउने र सम्बोधन गर्ने कार्यक्रमले रारामा कर्णाली प्रदेशका स्थानीय तहका प्रमुख, उपप्रमुखदेखि सांसद र मन्त्रीको कुम्भ मेला नै लागेको थियो। दुईवटा होटेलका अतिरिक्त करिब 150 टेन्टमा सरदर 4 जनाका दरले पाहुना भरिभराउ थिए। रारामा प्रदेश सरकारको क्याबिनेट बैठक नै बस्यो। प्रधानमन्त्री ओलीले डुङ्गा सैर गरेर राराको सौन्दर्यको परख गरे। प्रधानमन्त्रीसँगै आएका रक्षा मन्त्री ईश्वर पोखरेल, पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र शिक्षा मन्त्री गिरिराजमणि पोखरेल लगायतले पनि केन्द्रले प्रदेश सरकारद्वारा घोषित पर्यटन वर्षलाई सघाउने प्रतिबद्धता व्यक्त गरे। यो ऐतिहासिक समारोहमा साक्षी बन्दै पूर्व उपसभामुख सुभाष चन्द्र नेम्वाङ र पूर्व गृह तथा ऊर्जा मन्त्री जनार्दन शर्मा लगायतले पनि राराको सौन्दर्य नजिकैबाट निहाल्ने मौका पाए। प्रधानमन्त्रीको ऐतिहासिक सम्बोधन सुन्न र पाहुनाको स्वागत गर्न मुगुका दुर्गम गाउँका स्थानीय बासिन्दा निकै उत्साहित भएर रारा आएका थिए। पर्यटन वर्ष मूल समितिले रारामा होटेलको अभाव भएपछि पर्यटक र अतिथिलाई गाउँमा समेत बासको व्यवस्था मिलाएको थियो। पिना, झ्यारी, कोटिला, ताल्चा र तलितुमा लगायत 12 गाउँका स्थानीय बासिन्दा फूलमाला र सांस्कृतिक झाँकीसहित स्वागतमा आउँदा उनीहरूको मुहारमा आशाका किरणहरू देखिन्थे। उनीहरूले साँझपख पाहुनाहरूलाई देउडा, झोडा चम्पा लगायतका परम्परागत नाच देखाएर मन्त्रमुग्ध पारे। गाउँमा मदिरा निषेध गरिएको थियो। मदिरा नियन्त्रण गर्नका लागि युवा समिति र महिला समितिलाई सक्रिय बनाइएको थियो। रारा आउने पर्यटकको सहजताका लागि मुगु र जुम्लाको सिमाना घुच्ची लेकदेखि गमगढी बजारसम्मको सडक सुधार गरिएको थियो। रारा आएका आन्तरिक तथा बाह्य पर्यटकलाई रारा र आसपासका क्षेत्रमा घुमाउन युवा समिति नै गठन गरिएका थिए। छायानाथ रारा नगरपालिकामा अवस्थित छ राराताल। कर्णाली प्रदेश सरकारले 2075 साललाई कर्णाली रारा पर्यटन वर्ष मनाउने घोषणाका साथ त्यसको सुरुवात मुलुककै अग्लो स्थानमा रहेको ठूलो रारातालबाट गरेको छ। यो ऐतिहासिक दायित्व स्थानीय सरकारको हैसियतले छायानाथ रारा नगरपालिकाको काँधमा आएको थियो। रारामा पर्याप्त पूर्वाधार नहुँदा पर्यटकलाई लामो समय टिकाइराख्न नसकिएको छायानाथ रारा नगरपालिकाका नगर प्रमुखले बताए। ताल किनारमा पर्यटकको सुविधाका लागि दुईवटा रिसोर्ट सञ्चालनमा आए पनि ती पर्याप्त छैनन्। यी दुई होटलमा दैनिक 100 जना पर्यटक अट्ने क्षमता मात्रै रहेको छ। माझघट्ट र लामाचौरमा 2 दर्जन बढी होटल सञ्चालनमा आए पनि सुविधायुक्त नहुँदा पर्यटकको रोजाइमा पर्न सकेका छैनन्। माझघट्टमा स्थानीय बासिन्दाले होमस्टे सञ्चालनमा ल्याए पनि तिनको क्षमता मुस्किलले 1 दर्जन पर्यटक अट्न सक्नेछ। दैनिक 100 बढी पर्यटक आएमा खानपान र बासकै समस्या हुने गरेको छ। छायानाथ रारा नगरपालिकाले राराताललाई मुख्य केन्द्रबिन्दु बनाएर यस वरिपरिका क्षेत्रमा पर्यटन विकास गर्न खोजे पनि रारा निकुञ्जका कारण त्यो सम्भव हुन सकेको छैन। यस वर्ष नगरपालिकाले रारा पुग्ने सडक निर्माणमा 50 लाख बढी बजेट विनियोजन गरे पनि निकुञ्ज तथा वन्यजन्तु ऐन बाधक बन्दा त्यत्तिकै खेर गएको छ।
हामीले छायानाथ रारा नगरपालिकाले यही आर्थिक वर्ष 74-75 को लागि यो रारालाई देश विदेशमा चिनाउनको लागि हामीले नमस्ते रारा अभियान, रारा जाउँ अभियान लगायत विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। जस्तै यहाँ आउने पर्यटकहरूलाई उहाँहरूलाई चाहिँ राम्रो किसिमले सत्कार सम्मान गर्नको लागि र उहाँहरूको बास र खानाको लागि राम्रो प्रबन्धन गर्नको लागि हामी यही आर्थिक वर्षभित्रमै कम्तीमा पनि 500 जना युवाहरूलाई हामी होमस्टेको तालिम चाहिँ सञ्चालन गर्दैछौँ। र अहिले यो कर्णाली राजमार्गबाट रारा आउने चाहिँ जुन यो ग्रामीण सडक छ, यो ग्रामीण सडकलाई पनि यही आर्थिक वर्षभित्रमा हामीले यसलाई ग्राभेल गर्दैछौँ। र यो रारालाई यसको जुन किसिमको सुन्दरता छ, जुन किसिमको निश्चल चाहिँ छ, यसलाई चाहिँ कायम राख्नको लागि, यसको नेचुरालिटीलाई यथास्थितिमा राख्नको लागि हामीले शौचालयको व्यवस्थापन गरेका छौँ। र यही आर्थिक वर्षभित्रमा हामीले यो रारातालको वरिपरि आएका पर्यटकहरूलाई मनोरञ्जन दिलाउनको लागि हामीले यो साइक्लिङको बाटोहरू निर्माण गर्ने पनि अभियान राखेका थियौँ, तर त्यो रारा राष्ट्रिय निकुञ्जको ऐनको कारणले हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ। र अर्को कुरा, अब यहाँ सबैभन्दा रारालाई अब धेरै प्रचार प्रसार गर्नुभन्दा पनि अब रारामा आउने पर्यटकहरूलाई व्यवस्थित रूपमा राख्नको लागि यहाँ भौतिक पूर्वाधारको, होटलको, बासको व्यवस्थापनको लागि हामी विशेष किसिमको चाहिँ नेपाल सरकारसँग आज प्रधानमन्त्रीज्यू आउनुभएको छ, उहाँसँग हामी चाहिँ अनुरोध गर्दैछौँ, पहल गर्दैछौँ।
मुर्माटप र चुच्चेमारा लेकमा जाने बाटो राम्रो र फराकिलो नहुँदा पर्यटकलाई आउजाउमा सास्ती हुने गरेको छ। ताल वरिपरि साइक्लिङका लागि ट्र्याक निर्माण गर्न समेत बजेट छुट्याइए पनि निकुञ्जले अनुमति नदिँदा जनप्रतिनिधि निराश छन्।
रारा राष्ट्रिय निकुञ्जले एकतिर फाइदा पनि गरेको छ, एकतिर यहाँका म त यो छायानाथ रारा नगरपालिकामा वडा नम्बर 8 पनि पर्छ, वडा नम्बर 9 पनि पर्छ। विशेष गरेर हामी वडा नम्बर 8 र वडा नम्बर 9 को ठाउँ पर्छ। यहाँ हामीहरूलाई एकतिर घाटा पनि गरेको छ, एकतिर फाइदा पनि गरेको छ। घाटा के गरिरहेछ भने हामीले सोचेको काम गर्न पाउँदैनौँ। अहिले हामीले नगरपालिकाबाट हाराहारी 1 करोड रुपियाँ छुट्याएको थियो, साइकलिङ बाटो भनेर 20 लाख रुपियाँ छुटिएको थियो र मुर्मा जेउडेबाट मुर्मासम्म गाडी रोड बनाउने भनेर 50 लाख रुपियाँ छुटिएको थियो। निकुञ्जले गर्दा आइए एआइए के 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 आरोप आउँछ, त्यो कारणले गर्दा बन्न सकेन, त्यो घाटा छ। र फाइदाको कुरा गरौँ भने अब यहाँ सुरक्षित बनाइराखेको छ, संरक्षण गरेको छ, त्यही फाइदा छ। रारा राष्ट्रिय निकुञ्जलाई कम्तीमा तालको 500 मिटर अथवा 200 मिटरभित्र संरक्षित क्षेत्र बनाएर बाहिर पुरै पर्यटकीय क्षेत्र घोषित गरिदिएको भइदिए हामी अब मुर्माका जनताहरू, झ्यारीका जनताहरू, टोप्लाका जनताहरू, यस आसपासका जनताहरू होमस्टे गरेर कुनै अब घोडा व्यवसाय गरेर कुनै केही गरेर अलि लाभदायी हुन्थ्यो कि भन्ने आश हो।
रारा आउनका लागि हवाई र सडक यातायात दुवैको भरपर्दो व्यवस्था छ। नेपालगञ्जदेखि मुगु विमानस्थलसम्म आउन 35 मिनटको हवाई दूरी छिचोल्नुपर्छ। विमानस्थलबाट राराताल पुग्न गाडीमा आधा घण्टा र पैदल 2 घण्टा समय लाग्छ। नेपालगञ्ज, सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, नागमा, सिन्जा हुँदै रारासम्म स्थलमार्ग भएर पनि आउन सकिन्छ। सुदूरपश्चिमबाट पैदल मार्ग हुँदै रारा पुग्न सकिन्छ। साफेबगर, बाजुरा, मार्तडी, पर्खेलेक हुँदै बाजुरा र कोल्टीबाट रारा आउन एक साता समय लाग्छ। राराताल समुद्री सतहबाट 2990 मिटर उचाइमा अवस्थित छ। यसको गहिराई 167 मिटर छ। 10.8 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो ताल मुलुककै अग्लो स्थानमा रहेको ठूलो ताल मानिन्छ। 2032 सालमा स्थापना भएको रारा राष्ट्रिय निकुञ्ज क्षेत्रमै पर्छ रारा ताल। यो तालमा 3 प्रकारका हिमाली असला माछा, 224 प्रकारका वनस्पति र 272 प्रकारका चरा पाइन्छन्। प्राकृतिक सौन्दर्य, जडीबुटी, वन्यजन्तु, चरा र असला माछा लगायतले राराको गौरव बढाइदिएका छन्। निकुञ्ज क्षेत्रभित्र 51 प्रजातिका स्तनधारी जनावरसहित दुर्लभ रेड पाण्डा समेत पाइन्छ। गुच्ची च्याउ, पाँचौले, कटुकी, सुगन्धवाल लगायत विभिन्न प्रकारका जडीबुटीसहित कोणधारी जंगल निकुञ्जको प्रमुख आकर्षण रहेको छ।
रारालाई खेलकुद गन्तव्यका साथै धार्मिक पर्यटनका रूपमा विकास गर्न सकिने प्रशस्तै सम्भावना छन्। ताल वरिपरि हाई अल्टिच्युडमा म्याराथन लगायतका प्रतियोगिता सञ्चालन गर्न सकिन्छ। मुर्मा टप चुचेमारेदेखि मिलीचौरसम्म प्याराग्लाइडिङ सञ्चालन गरे अर्कै संसारमा पुगेको अनुभूति हुन्छ। रारा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा होमस्टे सञ्चालन, फलफुल र जडीबुटी खेती गर्न सके स्थानीयको आय स्रोतमा वृद्धि हुने सम्भावना छ। माटो सुहाउँदो अन्नबाली र फलफुलको अर्ग्यानिक खेती गर्न सके स्थानीय बासिन्दाको जीवनस्तरमा ठूलो परिवर्तन आउन सक्छ।
अब हामी हालै अब आज नै पर्यटक वर्ष घोषणा गर्दैछौँ। अब पर्यटक वर्षको लागि यो चाहिँ आज अनि उद्घाटन समारोह मात्रै हो। यो वर्षभरि चाहिँ पर्यटकहरू कति भित्राउन सकिन्छ भन्ने हाम्रो अस्ति एक खालको अब नगरपालिका समन्वयबाट हामी आएर अनि प्रदेशको मन्त्रीज्यूहरूसँग र सभासदसँग मिटिङ बसेर हामीले चाहिँ आज उद्घाटन गर्ने र वर्षभरि नै पर्यटक वर्षको रूपमा मनाउने भन्ने हाम्रो एक खालको अब सरसल्लाह अनुसार छलफल भएको हो यहाँ। अब त्यसपछि चाहिँ अब रारालाई विशेष गरी यहाँ जतिको उपस्थिति छ यो उपस्थितिलाई महिला दिदीबहिनीको उपस्थिति एकदम कम देखेको छु मैले। महिला दिदीबहिनीहरूलाई अब आउँदा पर्यटक वर्ष र महोत्सवहरूमा कसरी चाहिँ महिलाहरूको उपस्थिति बढाउने भन्ने मेरो चाहिँ जमर्को छ। अब पुरुष दाजुभाइले जति चाहिँ अब गाडी बस चढ्न सहज हुन्छ, महिलाले अप्ठ्यारो हुने, किन उनीहरूसँग बालबच्चा हुन्छन्। अब यहाँ चाहिँ होटल व्यवसायले पनि सँगसँगै महिलासँग त एक दुईजना बालबालिका आउँछन्, उनीहरूले अब खाना दिनमा पनि हिचकिचाहट गर्ने मैले यो चाहिँ देखेँ। यसलाई चाहिँ हामी चाहिँ यो छायाराम रारा नगरपालिकाको तर्फबाट म उपमेयरकै तर्फबाट बोल्दाखेरि योलाई चाहिँ न्यूनीकरण गर्नलाई महिलालाई चाहिँ सशक्तिकरण बनाउने, उनीहरूलाई सशक्त बनाउने, सशक्तिकरण तालिमहरू, गोष्ठीहरू, सेमिनार गरेर महिलालाई सशक्त बनाउने र उहाँहरूलाई चाहिँ अग्रसर गराउने।
यो रारामा वरिपरि होमस्टे खोलिदिएको भए अनि बाटोघाटो राम्रो भइदिए भए, यही रारा तालमा हामीले व्यवस्था गर्न पाइदिए भए अनि हाम्रो युवाहरू खपिने, हाम्रो युवतीहरू खपिने, हाम्रो गरिब जनताहरू खपिने, सबै हाम्रो रोजगारी यसैमा हामी देश विदेश हामीलाई जानु पर्दैन थियो, देश विदेश हामीलाई सम्झाउनु पर्दैन थियो। कतिपय दिदीबहिनीहरूले गिट्टी कुट्नु पर्दैन थियो, दाजुभाइले अनि यो देश विदेशमा सम्झाउनु पर्दैन थियो। केही सुविधामा भइदियो भने पर्यटकहरू पनि सुविधा पनि हुन्थ्यो, यहाँका जनतालाई पनि सुविधा हुन्थ्यो। अनि राज्यले अलि निकुञ्ज बसाले हुनाले केही हामीले सुविधा भित्र हामी बाहिर हामी बाँधिएका छौँ।
राराताल वरपर धार्मिक आस्थाका मठ मन्दिर रहेका छन्। रारालाई मुख्य केन्द्र मानेर ठाकुरज्यूको मन्दिर, छाप्रू महादेव, रारा महादेव, दोफ्या, ठाकुरनाथ, लादुक महादेव, रारा मस्टो, छाप्रू मस्टो, रारा कुलदेवता मन्दिरसम्म पर्यटक पुर्याउन सकेमा उनीहरूको बसाई अवधि लम्ब्याउन सकिन्छ। यद्यपि यी आस्थाका केन्द्र प्रचार प्रसारको अभावमा ओझेलमा छन्। रारा वरिपरिको क्षेत्रलाई धार्मिक स्थलको रूपमा विकास गर्न सके भारतीय पर्यटकको ओइरो नै लाग्न सक्नेमा शङ्का छैन।
हामीले अब के सोचेका छौँ भने छायानाथ रारा नगरपालिकाभित्र मात्र यहाँ चाहिँ चङ्खिली छ, रारा ताल भयो, रारा तालको नजिकमा ठाकुरज्यूको मन्दिर छ, यहाँ छाप्रो चाहिँ मन्दिर छ, त्यसपछि मुर्माटप छ, थार्पा मन्दिर छ, यी त्यसपछि तीर्थस्थलकै रूपमा हेर्ने हो भने छायानाथ छ, त्यसपछि ऋणीमची छ। यी सबै पर्यटकीय स्थलहरूसँग चाहिँ हामीले इन्टर रिलेसन यो पर्यटक सञ्जाल जोडेर कम्तीमा पनि त्यो पर्यटक यहाँ रारा हेर्न आइसकेपछि अरू पर्यटकीय स्थल पनि हेरोस् भन्ने मान्यताले कम्तीमा पनि 7 दिनदेखि 8 दिनसम्मको त्यो पर्यटकहरूलाई बसाउन सक्ने वातावरण हामी सिर्जना गर्दैछौँ। यसको लागि विभिन्न मिडियाको चाहिँ हामीलाई सहयोग चाहिएको छ, नेपाल सरकारको सहयोग चाहिएको छ, प्रदेश सरकारको सहयोग चाहिएको छ, जसले गर्दा त्यो पर्यटक आइसकेपछि एक दिन रारा हेर्ने र फर्किने मात्र नभई कम्तीमा पनि रारा गइसकेपछि हामीले एक हप्ता बस्नुपर्छ भन्ने मान्यताको हामी वातावरण त्यो किसिमको यहाँको हस्पिटालिटी भयो, यहाँको चाहिँ होटलको व्यवस्थापन र बाटोको व्यवस्थापन र त्यस्तै गरेर अरू के अरे यो खानाको कुराहरूको पनि हामी व्यवस्थापन गर्दैछौँ।
उसो त 2 वर्ष यता रारा भ्रमणमा आउने आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। आर्थिक वर्ष 2073-74 मा 12,000 बढी आन्तरिक पर्यटक रारा घुम्न आएका थिए। चालु आर्थिक वर्ष 2074-75 को हालसम्म करिब 8,000 बढी पर्यटकले राराको भ्रमण गरिसकेका छन्। राराकै पर्यटन विकासले कर्णालीमा समृद्धि आउन सक्छ।
त्यसैले पनि राज्यबाट पछि परेको, गरिबी र भोकमरीले पीडित बन्दै आएको कर्णाली क्षेत्रको समृद्धिलाई पर्यटन वर्षसँग जोडिएको छ।
राराको मान्यता त यो राराताल सायद मलाई लाग्छ यो पृथ्वीको चाहिँ उत्पत्ति हुँदा नै जुन हाम्रो चाहिँ हिमाल डाँडा पाखा हुँदा हुँदै पनि यो राराताल बनेको होला। तर यो रारातालकै रूपमा एउटा चाहिँ रहेको अवस्था थियो। मलाई लाग्छ यो 2020 सालमा महेन्द्र सरकार, तत्कालीन महेन्द्र चाहिँ आउँदा अलिकता यो रारा केही देशवासी राराको अप्सरा भनेर महेन्द्रले केही चाहिँ प्रचारमा ल्याए, 2-3 दिन बास बसे र यहाँका 2-3 गाउँ बासिन्दाहरू बसेका थिए। तैपनि यसको प्रचार प्रसार राष्ट्रले चाहिँ यसले सम्बोधन गरेको थिएन, पर्यटकीय क्षेत्रको रूपमा यो चाहिँ सम्बोधन भएको थिएन र यहाँ मान्छेले रारा कहाँ हो, के हो, रारा कुन ठाउँ पर्छ, यही नेपालमै रारा छ, नेपालको सबभन्दा ठुलो ताल रारा ताल छ, यही नेपालका सरकारका मान्छेहरू, यही नेपालका संवैधानिक अङ्गका मान्छेहरू, यही नेपाली जनताहरूले, यहाँका मिडिया, म त के भन्छु भने सबभन्दा मिडियालाई समेत रारा कहाँ छ भन्ने थिएन। त्यस कारण आज कमसेकम यो प्रजातन्त्रको हिसाबपछि 2-3वटा महोत्सव पनि भए र आज धेरै वर्षपछि फेरि राष्ट्रको सबैभन्दा ठुलो मान्छे प्रधानमन्त्री केपी शर्मा ओली नै राराकै तालमा छेउमा आएर सम्बोधन गरिदिनु भएको छ राष्ट्रको नाममा र कर्णाली रारा पर्यटन महोत्सव उद्घाटन कार्यक्रम पनि हुँदैछ र यसले चाहिँ तपाईँको हिजो र आजमा परिवर्तन अवस्था छ। अहिले चाहिँ बिस्तारै रारामा चाहिँ राराले सिङ्गो नेपाल, सिङ्गो नेपालीलाई पहिचान गराउनेतिर अघि बढिरहेको अवस्था छ।
रारा कर्णाली पर्यटन वर्षमा 5 लाख पर्यटक कर्णाली भित्र्याउने लक्ष्य राखिएको छ। रारामा पर्यटक भित्रिन थालेपछि मुगुको स्थानीय उत्पादन बिक्री हुने, लगानीकर्ता आउने र युवाहरू स्वरोजगार हुने निश्चित छ।
यो प्रदेशको समग्र विकासका लागि र आत्मनिर्भर अर्थतन्त्रका लागि र साँच्चीकै यो गरिबीको ठुलो रेखामुनि रहेका जनताहरूलाई आत्मनिर्भर चाहिँ हामीले बनाउनका लागि प्रदेश सरकार अविरत लागिरहनेछ र अबका केही चाहिँ वर्षहरूमा जनताले नयाँ अनुभूति हुने किसिमका हामीले कामहरू चाहिँ हामीले गर्ने चाहिँ छौँ।
लुम्बिनी हुँदै डोल्पाको से फोक्सुन्डोदेखि रारासम्म र त्यहाँबाट मानसरोवरसम्म पर्यटकीय मार्ग निर्माण गर्न सके समृद्धि धेरै टाढा छैन। जुम्लाको सिन्जा, मुगुको राराताल, डोल्पाको से फोक्सुन्डो, कालीकोटको नाङ्जा छहरा र हुम्लाको हिल्सालाई प्रमुख पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना छन्। यिनै सम्भावना पहिल्याउँदै स्थानीय, प्रदेश र केन्द्र सरकार समन्वयात्मक ढङ्गले अगाडि बढेर पर्यटन विकासमा जुट्ने हो भने रोग, भोक र शोकको उपमा पाउँदै आएको कर्णालीका दिन फेरिन समय लाग्ने छैन। कर्णालीको समृद्धिको आधार पर्यटनको विकास र पूर्वाधार नाराले सार्थकता पाउनेछ र बन्नेछ समृद्ध कर्णाली।